कहिलेकाहीँ इतिहास आफै लेखिँदैन, त्यो लेख्नका लागि चाहिन्छ साहस, सत्य बोल्ने आँट र समयसँग लड्ने दृढ संकल्प। यही साहसको अर्को नाम हो तिलकमान गुभाजु। पत्रकारिता उहाँको पेशा मात्र बनेन, यो उहाँको जीवन दर्शन बन्यो। सुन व्यवसायी परिवारमा जन्मिएर कलमलाई आफ्नो पहिचान बनाउने कास्कीका अग्रज पत्रकार तिलकमान गुभाजुको प्रेरणादायी यात्रा प्रशंसा लायक छ। सामान्य परिवारमा हुर्कनुभएका तिलकमान गुभाजु सानैदेखि अध्ययनशील र अनुशासित विद्यार्थीका रूपमा परिचित हुनुहुन्थ्यो। विद्यार्थी जीवनमै उहाँको मनमा लोकतन्त्र र प्रजातन्त्र प्रतिको विश्वास गहिरो बनिसकेको थियो। देश राजनीतिक उथलपुथलबाट गुज्रिरहेको थियो। त्यही समय थियो जब नेपाली राजनीतिका प्रमुख व्यक्तित्व बीपी कोइराला जेलमुक्त हुने चर्चा चुलिएको थियो। तिलकमानको मनमा एउटा सोच जन्मियो, यदि यो ऐतिहासिक समाचार आफ्नै पत्रिकामा प्रकाशित गर्न पाए कस्तो हुन्थ्यो। सायद त्यही सोचले पत्रकारिताको यात्राको ढोका खोलिदियो। 2025 साल तनहुँका नीलकण्ठ शर्मा, च्याङ्जाका त्रिभुवन शर्मा र कास्कीबाट तिलकमान गुभाजु तीनजना मिलेर एउटा साप्ताहिक पत्रिका निकाल्ने योजना बन्यो। तर एउटा साप्ताहिकका लागि तीनजना सम्पादक आवश्यक नपर्ने निष्कर्ष निकाल्दै तिलकमान आफै पछि हट्नुभयो। तर यात्रा रोकिएन। साथीहरूले दर्ता गरेको नेपाल पर्यवेक्षक पत्रिकामै उहाँले काम गर्ने अवसर पाउनुभयो। त्यहीँबाट सुरु भयो आधा शताब्दीभन्दा लामो पत्रकारिताको अविरल यात्रा।
म अलि त्यो विद्यार्थी अवस्थादेखि नै अलि डेमोक्रेटिक विचारधारामा प्रभावित भएँ। अनि हामीले यसो हेर्दाखेरि त्यो बेलामा बीपी कोइराला जेलमा हुनुहुन्थ्यो। अब उहाँ आजभोलि आजभोलि निस्कने भन्ने कुरा थियो। त्यही सन्दर्भमा अब यस्तो बीपी कोइराला निस्केपछि हामीले एउटा पत्रिकामा छाप्नु पाए आफ्नो पत्रिकामा कस्तो राम्रो हुन्थ्यो भनेर सल्लाह भयो। त्यसअनुसार तनहुँको नीलकण्ठ शर्माजी, स्याङ्जाको त्रिभुवन शर्मा, कास्कीको म, हामीले पत्रिका एउटा दर्ता गरेर चलाउँ भन्ने सल्लाह भयो। पछि हेर्दै जाँदाखेरि त्यो उसमा साप्ताहिकको लागि तीन तीनजना सम्पादक चाहिँदैन होला भनेर मैले विड्र गरेँ। अनि त्यसै बेलामा नेपाल पर्यवेक्षक भन्ने दर्ता भयो, उहाँहरूले दर्ता गर्नुभयो, त्यसमा मैले काम गरेँ। त्यहीँबाट मेरो पत्रकारिताको सुरु भयो। तर अलिक गाह्रो त गाह्रो थियो, किनभने हाम्रो सबै सन्तान सुनको काम गर्ने, सुन चाँदीको काम गर्ने, म एकजना उता जाँदाखेरि अलिकति त्यति राम्रो त मानिन्थेन, तर विरोध पनि भएन हुनु पर्यो।
त्यो समय आजको जस्तो थिएन। समाचार खोज्न सजिलो थिएन, न सूचना प्रविधि थियो, न सहज यातायात, न आर्थिक स्रोत। राज्यको आलोचना गर्ने समाचार आफ्नै लागि जोखिम बन्न सक्थ्यो। समाचार लेखेकै भरमा स्पष्टीकरण मागिन्थ्यो। घरबाट पनि पूर्ण साथ थिएन। व्यवसाय पनि सम्हाल्नुपर्ने, पत्रकारिता पनि निरन्तर गर्नुपर्ने। तर कठिनाइभन्दा ठूलो थियो उहाँको पत्रकारिताप्रतिको विश्वास। पत्रिका निकाल्नु मात्रै चुनौती थिएन, देशभर वितरण गर्नु झन कठिन थियो। तर सत्य लेख्ने संकल्पले हरेक चुनौतीलाई जित्दै गयो। नेपाल पर्यवेक्षकपछि राष्ट्रपुकार पत्रिकाको सम्पादकका रूपमा पनि तिलकमान गुभाजुले काम गर्नुभयो। केही समयपछि आफैले साप्ताहिक पर्यवेक्षक भनेर प्रकाशन गर्नुभयो। उहाँका लागि पत्रकारिता समाचार लेख्ने माध्यम मात्र थिएन, यो समाजलाई सचेत बनाउने अभियान थियो। कलमलाई जिम्मेवारी सम्झेर उहाँले निष्पक्ष पत्रकारितालाई जीवनभर आत्मसात गर्नुभयो।
यो नेपाल पर्यवेक्षकमा काम गरेपछि अनि मैले राष्ट्रपुकार साप्ताहिक भन्ने होमनाथ दाहालको काम गर्दा आउँथ्यो, त्यसमा संवाददाता भएर काम गरेँ। अनि त्यसपछि मैले 40 सालतिर हो के अरे पर्यवेक्षक भन्ने त्यही पुरानो नेपाल पर्यवेक्षकलाई सम्झेर पर्यवेक्षक भन्ने पत्रिका निकालेँ मैले। अनि त्यहाँदेखि मेरो आफ्नो पत्रिका गरेँ। त्यो बेलाको पत्रकारिता र अहिलेको र आनका तान फरक हो। उहिले हामीले सानो रूपमा गर्थ्यौँ, पत्रिका निकालेर मात्रै हुँदैन थियो, वितरणको समस्या थियो। कोही मान्छे वितरण गर्नै नचाहने, काम खोज्न आएको छ, ल तिमी यो पत्रिका वितरण गर, तिमी तलब दिन्छु भन्यो भने कहाँबाट लुकाएर लैजाने कि इज्जतै जाला जस्तो, पत्रिका वितरण गर्नुको इज्जतै जाला जस्तो सम्झन्थ्यो मान्छेहरूले।
लुकाएर लगेर अनि त्यो घरमा सट्ट फाल्ने त्यस्तो थियो। समस्या त ज्यादै थियो। र त्यो समस्या प्रेस त्यही अहिले जस्तो अफसेट प्रेस होइन, त्यस्तो प्रेस, त्यो लेटर प्रेस जति काम गरे पनि त्यो कहीँ न कहीँ फुस्किराख्ने, के त्यो अक्षरहरू यताउता हुने, त्यो सबै किसिमको समस्या थियो। पैसाको समस्या त अर्को हो। अनि हामीले सम्पादक भनेर मानियो, तर तलबै दिन नसकिने कि भुक्तानी दिनै गाह्रो त्यस्तो थियो।
पत्रकारितासँगै उहाँको अर्को परिचय पनि छ, बौद्ध दर्शनका अध्येता, लेखक र कवि। गौतम बुद्धका सिद्धान्तबाट प्रेरित तिलकमान गुभाजुले बौद्ध धर्म सम्बन्धी पुस्तक समेत प्रकाशित गर्नुभएको छ। कविता मार्फत संवेदना र पत्रकारिता मार्फत चेतना फैलाउने प्रयास आज पनि निरन्तर छ। आदर्श समाज राष्ट्रिय दैनिकमा सम्पादकीय लेख्ने गर्नुहुन्छ। पत्रकारिताको लामो यात्राले उहाँलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सम्मान दिलाएको छ। पोखरा महानगरपालिकाले पोखरा रत्न सम्मान प्रदान गरिसकेको छ। तर उहाँका लागि सबैभन्दा ठूलो पुरस्कार भनेको जनताको विश्वास हो। 8 दशकको जीवन यात्रामा उहाँले सिकेको एउटा सत्य, पत्रकारिता भनेको समाजप्रतिको उत्तरदायित्व हो।
यो क्षेत्रमा नलाग्यो मैले लेख्न सक्ने थिएन होला। तर साथीहरू यस किसिमको अलिक चेतनशील साथीहरू मेरो हुने थिएन होला। त्यो सुनको काम बनाउने काम त्यही घरभित्रै मात्रै बस्ने त्यसो मात्रै हुन्थ्यो होला, तर यसले धेरै काम गर्यो। अनि मलाई अर्को एउटा मैले अलिकति बुद्ध धर्म सम्बन्धी किताबहरू पढ्दै गएँ जाँदाखेरि त्यसले एउटा के फाइदा गर्यो भने बुद्ध धर्म सम्बन्धमा त यो समाजमा त धेरै भ्रमहरू रहेछ भन्ने कुरा मैले बुझेँ। त्यसपछि अनि झन् एउटा पत्रिकाकोबाट बुद्ध धर्मको कुरा पनि प्रचार गर्नुपर्छ भन्ने पनि मलाई लाग्यो। अनि मैले त्यसै अनुसार काम गरेँ। दबाबहरू त धेरै आउँथ्यो। म अलिक सफ्ट कर्नरवाला भएकोले मलाई त्यति प्रशासनले उ गरी हेरेन, तर बराबर दबाब दिने, स्पष्ट सोध्ने कामहरू भने हुन्थ्यो। जेलमा भने परेन म। होइन, सुझाव त के भन्छ भने अलिकति यो समयअनुसार पनि हामी पनि एडजस्ट हुनु पर्यो, समयअनुसार यसो जानु पनि पर्यो र हिजो जस्तै गरेर अब हामी बाँच्न सक्दैनौँ। त्यसकारण अलिकति नयाँपन कसरी ल्याउने, पत्रकारितामा पनि लेख रचनाहरू कस्तो किसिमको सम्प्रेषण गर्ने हो, यी कुराहरू भयो भने मात्रै अब सहिलो होला, नत्र गाह्रो हुन्छ।
समय फेरिएको छ, प्रविधिले पत्रकारितालाई नयाँ उचाइ दिएको छ, तर उहाँको चिन्ता पनि त्यत्तिकै गहिरो छ। बाक्ला पत्रिका पातला हुँदै गएका छन्। भाइरल बन्ने होडमा सत्य हराउने खतरा बढ्दो छ। उहाँको विश्वास छ, पत्रकारिताको वास्तविक शक्ति भाइरल समाचारमा होइन, सत्य, निष्पक्षता र समाज परिवर्तन गर्ने जिम्मेवारीमा हुन्छ। जीवनभर कलमलाई सत्यको पक्षमा उभ्याउने अग्रज पत्रकार तिलकमान गुभाजु एउटा नाम मात्र होइन, नेपाली पत्रकारिताको एउटा जीवित इतिहास हो।